आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। आज 2081 ज्येष्ठको 7 गते मे 20, 2024। आजको नेप्सेमा हेर्दाखेरि आज 27.55 अङ्कले बढेर 2092 अङ्कमा चाहिँ क्लोजिङ भएको छ। आज पर्सेन्टमा भन्नुपर्दा 1.3% चाहिँ आज बढेको हो भने आजको टोटल टर्नओभर 5 अर्ब 85 करोड आसपासको चाहिँ आज कारोबार भएको छ भने आज 135वटा स्टकको प्राइस चाहिँ आज बढेको छ भने 4वटा स्टकको प्राइस चाहिँ तटस्थ रहेको छ भने आज 107वटा स्टकको प्राइस चाहिँ आज घटेको छ भने अब हामीले आजको जुन टोटल टर्नओभर चाहिँ 5 अर्ब 85 करोड आसपासको चाहिँ आज टर्नओभर भएको छ भने आज 1,43,70,689 सेयरको चाहिँ आज कारोबार भएको छ भने 80,922वटा चाहिँ ट्रान्जेक्सन र 315वटा स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ भने 33 खर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन भएको छ। भने अब हामीले आजको इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने चाहिँ आज अलिकति विक बुलिस छ। अब चाहिँ एउटा बुलिसमा चाहिँ गएको छ तर त्यस्तो विधि स्ट्रङ चाहिँ होइन, तर एउटा विक बुलिसको रूपमा हामीले लिन सक्छौँ भने अब हामीले आजको मार्केटको क्यान्डललाई हेर्छौँ भने चाहिँ यो सुरुमा अलिकति बढेको थियो, त्यसपछि फेरि अलिकति करेक्सन आएको छ, सप्लाई आयो। एउटा जुन 2121मा गएर चाहिँ अलिकति सप्लाई आएको छ, त्यसपछि यो अलिकति सप्लाई आइसकेपछि मार्केट अलिकति करेक्सनमा आयो, त्यसपछि अलिकति डाउन ट्रेन्डमा देखियो र लास्टमा अलिकति फेरि एउटा फेरि फर्किन खोजेको देखिन्छ र अलिकति यो एउटा अप्टिमम पोइन्टमा जुन एउटा सप्लाई लेभल छ त्यसमा आएको कारणले गर्दा चाहिँ अलिकति सेलिङ जुन सप्लाई देखिन्छ, अलिकति सेलिङ प्रेसर आयो र त्यसले चाहिँ एउटा मार्केटलाई अलिकति एउटा करेक्सनको रूपमा चाहिँ गएको छ, टेस्ट गर्न चाहिँ आएको छ। तैपनि एउटा मार्केट समग्रमा चाहिँ अलिकति पोजिटिभ नै भएको हामीले बुझ्न सक्छौँ भने अब हामीले आजको टप गेनरमा हेर्छौँ भने BNHC, BGWT, SLBSL, NMLBBL, BHPL, NICA, MKHL, CHL, BHDC चाहिँ आजको टप गेनर रहेको छ भने आजको टप लुजरमा चाहिँ ULBSL, SHLB, MKLB, UNLB, NB, NABBC, MLBBL, GLBSL, Jalpa चाहिँ आजको टप लुजर रहेको छ। आजको टप टर्नमा PFL, CHDC, FMDBL, Sign, NICA, Sarvottam, RFL, HLBSL चाहिँ आजको टप टर्नओभर रहेको छ भने आजको सेक्टर वाइज हेर्छौँ भने आज चाहिँ सबै सेक्टरहरू आज हरियो देख्न सक्छौँ, सबै सेक्टरहरू बढेको छ भने सबैभन्दा बढीमा एउटा 2.63%ले ब्याङ्किङ सेक्टर बढेको छ भने लाइफ इन्सुरेन्स 4.38%ले बढेको छ, नन लाइफ इन्सुरेन्स 3.81%ले बढेको छ भने अरू नर्मल एउटा 1 र 2 को एभरेजमा चाहिँ बिचमा चाहिँ बढेको हामीले देख्न सक्छौँ भने आजको मार्केटलाई हामीले अब चार्टबाट हेर्छौँ भने चाहिँ आजको ओपनिङ 2069.88, हाई 2121.01, लो 2069.52 र क्लोजिङ 2092 मा चाहिँ आज क्लोजिङ भएको छ। अघि नै मैले भनिसकेँ 27.55 अङ्कले आज बढेको छ भने 1.33% चाहिँ आज बढेको पर्सेन्टमा भन्नुपर्दा अब हामीले आजको अब क्यान्डललाई हेर्छौँ भने चाहिँ आज क्यान्डल चाहिँ एउटा सुरुमा बढेको थियो, त्यसपछि आयो, त्यसलाई आयो, त्यसपछि अलिकति घटेको छ, अलिकति सेलिङ प्रेसर पनि आएको छ, तैपनि एउटा पोजिटिभ भएर नै आज क्लोजिङ भएको छ। र आज हामीले एउटा जुन हेर्छौँ भने चाहिँ यो एउटा जुन सप्लाई एरिया थियो यसबाट चाहिँ अलिकति सप्लाई आएको हामीले गर्न खोजेको चाहिँ प्रफिट बुक गर्न खोजेको लगानीकर्ताहरूले चाहिँ प्रफिट बुक गरेको हामीले यहाँबाट बुझ्न सक्छौँ। र गयो भने चाहिँ अब हामीले यो 2200सम्मको हामीले टार्गेट लिन सक्छौँ। यसलाई चाहिँ ब्रेक गर्नु पर्यो र त्यो भयो भने चाहिँ हामीले 2200सम्म भने हामी बुझ्न सक्छौँ, हुन सक्छ भने हामी बुझ्न सक्छौँ भने यसको चाहिँ एउटा स्टप लस गर्नुको लागि चाहिँ 2065तिर चाहिँ हामीले टार्गेट लिनुपर्ने हुन्छ। तल आयो भने चाहिँ अलिकति मार्केट फेरि करेक्सनमा आउन सक्छ भन्ने हामी विचार गर्नुपर्ने देखिन्छ भने यो जुन भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम बढेको छ आज पनि, हिजोभन्दा आज भोल्युम बढेको छ। चाहिँ मार्केटमा अझ एउटा पोजिटिभ चाहिँ हुनपर्ने र पोजिटिभ भएको हामी देख्न सक्छौँ भने अब हामीले आजको नेप्सेलाई चाहिँ आरएसआईबाट हेर्छौँ भने आजको हामीले नेप्सेलाई आरएसआईबाट हेर्छौँ भने चाहिँ आरएसआई 70.80 छ। आरएसआई चाहिँ एउटा पोजिटिभ भइरहेको छ, एउटा अपट्रेन्ड नै दिइरहेको छ आरएसआईले, यो चाहिँ पोजिटिभ नै देखाएको छ भने अब हामीले एमएसिडीबाट हेर्छौँ भने चाहिँ एमएसिडीमा हेर्छौँ भने एमएसिडीले पनि एउटा हिस्टोग्राम पोजिटिभ हिस्टोग्रामै बन्दैछ र एउटा लगातार अप ट्रेन्डमा गइरहेको छ हिस्टोग्रामहरू पनि भने यसले चाहिँ पोजिटिभ नै हुन खोजेको हामीले देख्न सक्छौँ र मार्केट यसले पोजिटिभ नै छ भन्ने बुझाइराखेको छ भने अब हामीले अर्को एउटा वेबबाट हेरौँ, बोलिन्जर ब्यान्डबाट हेरौँ। बोलिन्जर ब्यान्डमा हेर्छौँ भने चाहिँ यो ब्यान्ड फुकिराखेको छ, अलिकति फुक्ने क्रम भएको छ र एउटा अप्पर ब्यान्डमा नै क्यान्डल बसेको छ। यसले चाहिँ पोजिटिभ छ, मार्केट एउटा चाहिँ मार्केटमा एउटा पोजिटिभ सेन्टिमेन्ट छ भन्ने हामी बुझ्न सक्छौँ। एउटा अप ट्रेन्डमा नै गइरहेको छ भने बोलिन्जर ब्यान्ड पनि एउटा पोजिटिभ रूपमा नै हामी हेर्न सक्छौँ। साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। तपाईँहरूमाझ फेरि पनि म अर्को नयाँ अपडेटहरू लिएर र सेयर मार्केट सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू तपाईँहरूमाझ अपडेट गराइरहनेछु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद।